स्वागत छ है फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा। म चाहिँ यता ससुराली आएको छु साथीहरू। अनि हुन्छ नि अब घरमा बस्दा बस्दा अल्छी लागेर चाहिँ मैले यहाँ बाबुहरू लिएर आएको छु। यहाँ तल चाहिँ कस्तो राम्रो धारा छ कि, लगभग 3-4वटा धाराहरू बग्छ कि मजाले होइन, एकदम नेचुरल पानी के। अनि मलाई चाहिँ त्यहाँनिर एकदम नुहाउन लुग्दैन मन लाग्यो कि। अनि साथी नभए चाहिँ मैले बच्चाहरू लिएर आएको छु, भाइहरू लिएर आएको छु, सानो सानो बाबुहरू, अनि मेरो पनि बाबु आएको छ सँगै। अनि मैले चाहिँ उनीहरूलाई अगाडि पठाइसकेँ, म चाहिँ पछाडि छ लास्टमा। आज चाहिँ हामी बाहिर नै खाजा खानेछौँ बनाएर। टुपिएम चाउचाउ खोजेको है, टुपिएम करेन्ट खोजेको, गाउँमा अलिक पाउन गाह्रो भयो, त्यही भएर गजबको पिरो नै खोजेको, त्यो नि पाएन। लास्टमा मैले चाहिँ के बोकेँ भने एउटा टुपिएम पिरोमै बोकेँ एउटा, त्यस पछाडि अरू बोकेको छ पेट पूजा अरे त्यो लिएर आएको छु। अनि एउटा चाहिँ वाइवा लिएर आएको छु है त साथीहरू। अनि आज चट्ट नुहाउने होइन, एकदम नेचुरल पानीले, अनि नुहाएर चाहिँ टक्कसँग फ्रेस भएर अनि चाउचाउ साउचाउ खानेछु। यता बाख्राहरू छ मजाले बसिरहेको छ। म्या। अनि यता घरतिर चाहिँ कोही पनि हुनुहुन्न। लगभग अब आइपुग्नु लागिसक्यो होला हामीहरू। उता काठमाडौँमा चाहिँ एकदमै गाह्रो के बस्नु लाग्यो भने है, धुलो धुवाँ अनि डिस्टर्ब के एकदमै। अनि यहाँ चाहिँ जता गयो भने एकदमै फ्री के, एकदमै स्वच्छ हावापानी के। त्यही माथि झन् अहिले हरियाली सिजन छ नि त पुरै, भर्खर दसैँ सकिएको छ होइन। अनि देख्न सक्नुहुन्छ है कोदो छ यता होइन, पुरै हरियाली छ। अनि यहाँ चाहिँ पुरै तपाईँको धान खेत छ क्या पुरै, देख्न सक्नुहुन्छ। हेर्नु त साथीहरू, यस्तो मजाको धान छ क्या, हेर्नु न यो मजाकै है। अनि यहाँ चाहिँ एकदमै ठुलो मन्दिर छ। यो मन्दिरमा चाहिँ तपाईँको मेला पनि लाग्ने गर्दछ वर्षको एकचोटि है, ठुलै मेला लाग्छ यहाँनिर। ल साथीहरू, धारा नि आइपुगिसक्यो होइन, देख्न सक्नुहुन्छ यस्तो राम्रो धारा छ कि पुरै नेचुरल के होइन। यो चाहिँ फेरि खोलाबाट आएको पानी होइन है, यो चाहिँ आफै उम्रेको पानी। यो मन्दिरको भित्रमा चाहिँ पानी छ होइन, यसको मुहान चाहिँ यहाँ दुईवटा भयो धारा। अनि यहाँ चाहिँ एउटा तिनवटा, योसँग चारवटा भयो है, चारवटा धारा छ, एकदमै राम्रो छ। अनि यता यहीँ छेउमा चाहिँ मन्दिर रहेको छ भने यता चाहिँ मेरो विचारमा चाहिँ यता के भन्छ मन्दिरमा दर्शन गर्न आउँदाखेरि चाहिँ पानी पऱ्यो भने यहाँ बस्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। ल हाम्रो चुलो चाहिँ यहाँनिर बन्ने भयो भने साथीहरू, यहाँनिर बन्छ चुलो। अनि अघि मैले के के ल्याएँ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, एउटा टुपिएम छ, त्यस पछाडि यहाँ चाहिँ पेट पूजा, अनि यो साबुन भइहाल्यो, अनि चुइगम छ, पेट पूजा, वाइ वाइ पेट पूजा, अनि यहाँ स्याम्पू छ साथीहरू। अनि यहाँ चुइगम छ लास्टमा खानको लागि। अनि यहाँ चाहिँ स्पेसल चाहिँ है ड्यु, तर ग्लास चाहिँ ल्याउनै बिर्सेछ यार। यसलाई म सबकोसँग यहाँनिर राखिदिन्छु क्या साथीहरू, त्यहाँ राख्छु यहाँ राख्छु भने चिसो बस्छ नि त होइन, यहाँनिर राखेर चिसो बस्छ। ल यहाँ चाहिँ राख्नु, यहाँनिर राखेँ है मैले, एकदम चिसो बस्छ यहाँ चाहिँ। होला त यो ढल्ला नि भाइ यार, ढल्ला भने कि ढुङ्गा रहन्छ, ढुङ्गा
इटाले हुन्छ।
इटाले हुन्छ। ल तिमी चुलो बनाऊ, म दाउरो खोज्छु। ल हेर्नु साथीहरू कस्तो खतरा छ क्या है, वाउ एकदमै के दामी छ क्या साथीहरू। ल देख्न सक्नुहुन्छ, हेर्नु त पुरै धानै धान छ क्या। अनि म चाहिँ यहाँ दाउरो खोज्न आएको है। ल यहाँ आउन बाबुहरू है, दाउरो बोक्न भाइ, यहाँ आऊ, यहाँ आऊ, दाउरो बोकाऊ
म त जान्छु, म बोक्छु त्यो, म बोक्छु।
ल।
डोरो पनि पाइगयो है।
दाउरो नि पाएँ है बाबु।
अँ
अन्त कहाँ छ दाउरो चाहिँ, कता खै? यो त कस्तो काँचै रहेछ त फेरि।
के
बेटा
कस्तो त पाइँदैन।
त्यो दाउरो हो कि सिङ्का हो त्यो?
दौड।
कस्तो डेन्जर छ। के हो नाम?
अविरल।
अविरल। के हो?
भुजेल।
अविरल भुजेल। कति क्लासमा पढ्छौ तिमी बाबु?
दुई।
क्लास 2 मा। ल ठिक छ। त्यो चुलो भएन यार, यो चुलो भएन क्या यो बाबु। भाइ एउटा उल्याउ न ढुङ्गा, ढुङ्गा तिनटैमा के यस्तो गर न, यो एउटा भयो होइन, यो एउटा भयो होइन, यहाँ एउटा, यहाँ एउटा के यति घोस्यो है, बल्ल मिल्यो नि त। अब एउटा, अब भाइ एउटा मात्रै ढुङ्गा अब भइहाल्यो नि, दुईटा, अब एउटा, ए एउटा होइन के बलेन पहिले। हो त्यो उसहरू हाल पहिला सिङ्काहरू होइन, अनि त्यहाँबाट यो प्लास्टिक खोल, टक्क बल्छ। कसको दाउरा हो सबै? ल अब यहाँ आगो बाल्ने कार्यक्रम भइरहेको छैन, तर बल्न अलिक गाह्रै छ, तर केही छैन, हामी बाल्छौँ जसरी भयो नि होइन। अहिले चाहिँ हामी रेडी बनाउँछौँ यहाँनिर आगो सागो बालेर सबै। फेरि त्यहाँ पारीबाट चाहिँ पानी पर्न लाग्यो क्या यहाँ पारीबाट। अनि यहाँ चाहिँ अहिले सबै आगो सागो सबै रेडी बनाउँछौँ। अनि सुरुमा नुहाउँछु, अनि अलिअलि कपडा सपडा धुनु छ, त्यहाँदेखि लास्टमा चाहिँ हामी चाउचाउ बनाएर खानेछौँ है त साथीहरू। ल फाइनली आगो नि बलिसकेको छ होइन, भाइहरूले हल्लो हल्लो बाल्दैछ आगो है। ल आगो नि बलेर यहाँ चाहिँ पानी राखिसकेको छ भाइहरूले।
फोटो खेल्न लागेको।
अब फोटो भिडियो भिडियो भिडियो। ल अब सबैले अब आफ्नो अब इन्ट्रोडक्सन दिने है त। नाम भन्ने बाबु तिम्रो? ल
रूपम तामाङ। रूपम तामाङ।
रूपम तामाङ। मन्दिरको बारेमा थोरै भनिदिउ न भाइ एकचोटि, यो मन्दिरको बारेमा केही थाहा छ?
यो थाहा छैन मलाई त।
थाहा छैन? यहाँ चाहिँ कहिले मेला लाग्छ?
तिजतिर।
तिजमा लाग्छ यहाँनिर मेला। अनि यो मन्दिरको नाम बैतेश्वर होइन र? हो है।
हजुर।
ल ठिक छ। जस भाइलाई चाहिँ पुरै थाहा छैन सायद, अब ठुलो मान्छेलाई पनि थाहा होला।
यहाँ ढुङ्गाको शिला छ, ढुङ्गाको शिला छ यहाँ।
ढुङ्गाको शिला छ। अनि
पहिला नै यहाँ घर यहीँ माथितिर मानिस बस्थे, अनि उसको गाई चाहिँ घरमा चाहिँ दुध नदिने अनि यता आउँथ्यो अरे। अनि पछि उसको मालिक गाईको पछि पछि आउँदाखेरि हेर्दाखेरि चाहिँ झारेको बिचमा गएर गाईको चारवटै थुनबाट दुध झारेको देखेको अरे ढुङ्गाको शिलामा। अनि त्यसै नाम गरी अनि बैतेश्वर महादेव भनेर राखेको अरे।
भाइले चाहिँ हामीलाई के अरे शिलाजीत देखाउने भनिरहेको छ। अनि ठ्याक्क अब चाहिँ हामी मन्दिरभित्र छिर्न लागेको। मैले चाहिँ अगाडि नै दर्शन गरिसकेको थिएँ होइन, फेरि पनि म पस्न लागिरहेको छु। शिलाजीत देख्न सक्नुहुन्छ, यही नै हो हाम्रो भगवान् चाहिँ। त्यही होइन शिलाजीत, शिला होइन, ढुङ्गाको शिला यही हो साथीहरू, बैतेश्वरकै।
ढुङ्गाको शिला।
सबैजना दर्शन गर्नुहोला सफा मनले। भगवान् चाहिँ उहीँ हुनुहुन्छ। भयो, ल बन्द गरिदेऊ ल, त्यही नै हो। अनि यहाँबाट चाहिँ आफै पानी उम्रिरहेको छ यसको मुनिबाट होइन भाइ, यसको मुनिबाट चाहिँ आफै पानी उम्रेको, यो एकदमै नेचुरल हो होइन।
त्यसको मुनिबाट
अद्भुत शक्ति भएको हाम्रो यो बैतेश्वर भगवान् चाहिँ यता हुनुहुन्छ।
भित्रबाट भित्रतिर
अनि फेरि मन्दिर किन उल्टो घुम्नु भएको भन्नु होला, तर होइन, म अघि नै
यहीँ यो शिलाकै मुनिबाट उम्रेको यहीँ।
शिलाकै मुनिबाट हो यो। ए भाइको नाम भनिदेऊ ल अब, कस्तो धुवा भयो।
मेरो नाम आशिष तामाङ।
आकृष तामाङ। अनि अहिले के कलेज हो? अहिले स्कुल हो, अहिले छुट्टी हो?
अहिले स्कुल टेनमा। हजुर
ल ठिक छ। कुन स्कुल हो भाइको चाहिँ?
भाइ, म यहीँ बैतेश्वर
पैतेश्वरमै हो? फर्स्ट हो?
फर्स्ट।
मलाई थाहा थियो कि ठ्याक्कै गेस गरेको ठ्याक्कै मिलेछ कि। अनि यहाँ चाहिँ छ हाम्रै भुराहरू हो। नाम भनिदिनुहोस् ल सबैले।
गेन्जी लामा।
अनि कति क्लासमा पढ्छौ?
1।
वानमा। स्कुलको नेम? बाबाको नाम? मम्मीको नाम? खै त ल बाबु लजाए। अनि यता छ हाम्रो अर्को बाबु। ल नाम भनिदेऊ ल भाइ। ल
लक्ष्मण तामाङ।
लक्ष्मण तामाङ।
हजुर।
कति क्लास पढ्छौ?
9।
नाइनमा।
भाइ भयो, यसरी आगो फुकेपछि चाउचाउ मजाले पाक्छ ल होइन।
अघि
चाबी त के अरे उनै हो, त्यो चुकुल मात्र लगाएको थियो, भित्र खोलेर दर्शन गरेँ बाहिरबाट।
हुन्छ, भेटेको जवाफले भेटेको नि हुन्छ।
अनि तपाईँ घर चाहिँ कता बा?
मेरो यहाँ आइज र।
आयाटार। अनि नाम हजुरको?
मेरो हरिप्रसाद दाहाल,
हर्कप्रसाद दाहाल। ए हरिप्रसाद दाहाल।
हरिप्रसाद दाहाल।
ए हामी चाहिँ यो भिडियो पनि बनाउँछौँ के, अनि त्यही भएर आएको। यहाँ यसो बैतेश्वर मन्दिर पनि थाहा थियो होइन, अनि नुहाउन र अनि लुगा धुन पनि आएको थियो कि, अनि त्यही भएर अनि भिडियो पनि बनाउँछ।
ठिक छ।
अनि ठ्याक्कै बाबा पनि आउनुभएको छ, यसो सोधौँ भनेर। खा जानुभयो? ल ल बा ल हस्। चाउचाउ पनि हालिसकेको छ, अब पाक्छ होला। चाउचाउ फेरि सबै मिक्स भयो क्या है, कुनै पेट पुजारी, कुनै वाइवाई, कुनै टुपिएम, तर मिठै होला आज। जे होस् भाइहरूले बनाइरहेको छ, जे होस् आज मिठै होला सायद। पानी चाहिँ अलिकति बढी भएको अवस्था होइन, थोरै फालिदिउँ पानीलाई चाहिँ, अनि रक्क मसलाहरू हालेर अनि खाइदिउँ है। ओहो यस्तो पिरो छ कि फेरि यहाँ
यहाँ बस्छ यहाँ मान्छे त।
लास्ट यार
यसो मुनि पार्नु न, अनि मुनि देखेको थिइनँ त्यो।
ठिक छ, अलिकति पानी बढी भएको अवस्था होइन, थोरै पानी फालिदिउँ अनि त्यहाँदेखि खाइदिइहाल्नुपर्छ मिलेर। दाँतले भाइ दाँतले पोख्लो सबै फेरि अहिले। ल फाइनल्ली हाम्रो चाउचाउ रेडी भयो है त गाइजहरू। ल अब खाइदिउँ। अब कहाँ बसेर खाने हो? यहीँ कि पर? यता घरमा कि यहाँ पर? ल जमजाउनु पऱ्यो। ल म बोक्छु, प्लास्टिक बोक्छु। आता यस्तो गिटी नै गिटी छ क्या फेरि। आत्ता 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 प्लास्टिक बिछाइदिनु पऱ्यो एउटा होइन, एउटा चाहिँ फेरि अहिले मेरो लुगा लानु छ। यो चाहिँ किनभने होइन यहाँ चाहिँ बच्चाहरूलाई फेन्टा हालेर दिनुको लागि हो क्या, फेरि जुगाड त गर्नै परेन भने साथीहरू। फेन्टा बोको, फेन्टा एकजना है लक्ष्मण, फेन्टा बोको न, फेन्टा यहाँ छौ। ल जम, ल जम जम जम।
गाह्रो भयो। तपाईँ नुहाउनु भयो?
के चाहिँ छैन नि, अब अहिले पछि पहिला खाम अनि त्यहाँदेखि केही हुँदैन पानी पर्दा।
नुहाउनु भयो तपाईँले भने पानी पऱ्यो भने पनि केही हुँदैन नुहाउँदा त।
ल अब यहाँ बसेर खाइदिउँ होइन, अनि यस्तो बिछाइदिउँ समाउँदै एक लट यहाँ मुनि एकैछिन देखाउँ ल। ल यो चाहिँ मैले किन ल्याएको भने यहाँ चाहिँ अहिले बच्चाहरूलाई यहाँ फेन्टा हालेर दिने हो कि, अब ग्लास छैन, अब जुगाड त गर्नु पऱ्यो होइन। अनि यो चाहिँ टक्क यो टक्क मिलाएर त्यहाँबाट प्लास्टिक राखेर चाहिँ चाउचाउ खाने सबैजना मिलेर। ल बाबु खाइछु ल। ल हाम्रो खाजा रेडी भयो है साथीहरू होइन। अनि यहाँ चाहिँ बच्चाहरूलाई यो हालिदिनु पऱ्यो, फेन्टा हालिदिनु पऱ्यो जुगाड सम्म। ल
राम्रोसँग अहिले पोखिन्छ नि।
तिमी पनि यहाँसम्म, यहाँसम्म यो बाबु दुई हातले के यहाँसम्म न, यहाँ माथि हो, गुड हो जुगाड, देशी जुगाड। ल खै ल बोनस यार उसलाई त है, सानो टुक्रा समाउनु यहाँ माथि माथि
माथि माथि माथि
यहाँसम्म। ल पुग्छ पुग्छ पुग्छ। अब चाहिँ सुरु गरिदिउँ ल, खाइदिउँ ल, खाऊ खाऊ ल। एकदम मिठो यार। मैले एक बाइट हान्छु लास्ट। सकाउनु सक्यो ल। खाजा खाएर सक्यो भने साथीहरू, पानी परिरहेको छ बाहिर। अनि बाबुहरू गयो उता हात धुनुको लागि। अब नुहाउँछु अनि घरतिर जान्छु। पानी परिरहेको छ, सिमसिम पानी छ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला अवश्य पनि। आजलाई चाहिँ म बिदा हुन चाहन्छु। त्यही नै हो साथीहरू, बाई बाई।
आइज
यो चाहिँ हाम्रो बाँकी भएको फुटेज है साथीहरू, बाँकी भएको फुटेज के अरे यो फोहोरहरू राख्ने बाँकी छ, अनि फेन्टा खानु बाँकी थियो नि त होइन, सबै कुराहरू देखाएको थिएन, त्यही नै हो। कति खाएको यो फुच्चेल त आमामामा, सक्को सक्को। अब यो प्लास्टिकहरू सबै उठाएर उसमा फाल्ने पर डस्टबिनमा। ल लक्ष्मण सबै उठाऊ अनि त्यहाँदेखि फाल्नुपर्छ पर ल, सबै सबै टाट्टु सबै। ल त्यही नै हो, बच्चे खुच्चेको यही थियो सानो फुटेज राखिदिइहालेँ। फेरि पनि बाई बाई।